सो हेलो एभ्रिवान, म हो कान्छु एक्स्ट्रा। आज पनि नेपाली युट्युब एन्ड सोसियल प्लेटफर्महरू रिगार्डिङ केही इम्पोर्टेन्ट र इन्ट्रेस्टिङ न्युज एन्ड अपडेट्सहरू रहेको छ। यो भिडियो चाहिँ लास्टसम्म हेर्नु होला भन्दै आजको हाम्रो न्युजतर्फ लागौँ।
र आजको हाम्रो फर्स्ट न्युज रहेको छ सिजलिङ राइनीको तर्फबाट। सो तपाईँहरूलाई मैले मेरो प्रिभियस भिडियोबाट पनि अपडेट गरेको थिएँ कि सिजलिङ राइनीको चाहिँ हार्ट ब्रेक भएको छ भनेर। त्यही भएर चाहिँ सिजलिङ राइनीलाई चाहिँ अहिले चाहिँ एकदमै ट्रस्ट इस्यु चाहिँ भइरहेको छ। रिसेन्टको भ्लगमा नि उहाँले चाहिँ कसैमाथि ट्रस्ट गर्न मन लाग्दैन भन्दै के भन्नुभएको थियो त तपाईँहरू आफै हेर्न सक्नुहुन्छ।
कस्तो छ यार, कस्तो छ। अब त तर मलाई त यस्तो डर पनि लाग्छ कि कोहीसँग त्यो बेसी त्यो मन मुटु दिएर मिल्यो भने नि ला
तर छन् कति तँलाई माया गर्ने मान्छेहरू पनि धेरै छन्।
डेन्जर हुनुहुन्छ नि, कति हुनुहुन्छ, डर लाग्ने क्या। अब त त्यस्तो ट्रस्ट इस्यु पो भएको छ क्या मलाई त। जो कोही होस्, घाम पानी नभनी गइने, खुसीमा दुःखमा भनेर दुःखको कुराहरू त दुःखमा साथ दिएकोहरू त कहिले पनि यसरी भ्लगहरूमा पोस्ट गरिन पनि होइन। त्यो हामी आफैलाई थाहा छ कसलाई कति गरेको, कसले कति गरेको त्यो भनेर होइन। तर अलवेज खुसी हुँदा त गयो नि भन्ने मात्र देख्छ कि, तर ठिकै छ क्या। तर म त जे जति अहिलेसम्म यत्रो भएँ होइन, हेर्दा जति नै चाइल्डिस देखे पनि लाइक कति कुराहरू अब सानैदेखि दुःख बुझेर आएर पनि होला, लाइक घर व्यवहार यताउति त्यसरी चलाएर पनि होला कि, कसम भनेको त्यो के भन्ने, जस लाइफमा जति कुराहरू पनि सिकिँदैछ त्यो सबै राम्रैको लागि लाइफ लेसन हो। अरूले त्यो सम्झाएर बुझाएर भन्दा पनि आफैले परे पछाडि कति कुराहरू एक्सपिरियन्स गरिन्छ, अनि त्यही कुरालाई एप्रिसिएट गर्दै अगाडि बढ्नुपर्छ।
र हाम्रो नेक्स्ट न्युज रहेको छ गल्ली राइड्स नेपालको तर्फबाट। उहाँ चाहिँ एउटा पठाउ ब्लगर हो। रातिको क्रममा चाहिँ उहाँ चाहिँ बाटोमा हिँडिरहेको क्रममा ड्रङ्क फिमेललाई चाहिँ एकदमै नाजुक अवस्थामा भेटाउनुहुन्छ, जसलाई चाहिँ अरू दुईजना केटीहरू मिलेर चाहिँ एकदमै नराम्रो वेमा नखले हानेर रगतै रगत बनाइदिइरहेका थिए र त्यहाँ चाहिँ भयङ्कर फाइट चलिरहेको थियो। गल्ली राइड्स नेपाल चाहिँ त्यहाँ पुगेपछि चाहिँ त्यो केटीलाई चाहिँ जोगाउनुहुन्छ, नेपाल पुलिसलाई इन्फर्म गरेर त्यो हान्ने केटीहरूलाई चाहिँ पुलिसको ह्यान्डओभर गरिदिनुहुन्छ। It was really a great work. So यसै कुरा रिगार्डिङ सानो भिडियो क्लिप तपाईँ आफै हेर्न सक्नुहुन्छ।
ओ हेलो बहिनी, के भयो? के भयो? ल आँखा साखा बुच्चिने गरी हिर्काइदिएको छ। के भयो? के भएको?
मान्छेले मेरो दुईटा आइफोन लुटेर गयो। एउटा मान्छेले मेरो दुईटा मोबाइल लुटेर गयो।
कति बेला? भर्खरै? ए बाइक लड्छ, नसमाउनु, नतान्नु न, बाइक लड्छ नि। कहाँ अनि कहाँ लुटेको र? अनि पुलिसलाई फोन गर्नु भएन? पुलिसलाई बोलाउनु भएन? हेलो हजुर, यो गौशालाको त्यो चोकदेखि चोकभन्दा अलि तल यो पशुपति छिर्ने गेट छ नि, ल ओइ बहिनी किन कुटेको? ल हँ, यहाँ झगडा भइरहेछ, एउटा बहिनीले एउटा बहिनीलाई कुटिरहेछ है। ओइ मलाई नतान न, लड्छ बाइक। अरे कस्तो खालको यस्तो हालतमा छ अनि तिमीले अझै कुट्ने? नतान न मलाई। ए भगवान्, ल तानेर ए नकुट न बुनेको, नगर न। ए बुने, ऊ त होसमा छैन, तिमी त होसमा छौ त। हँ, ऊ मातेको छ, तिमी पनि मातेको छौ?
म उता स्वयम्भूदेखि सरसर
भन त, तिमी पनि मातेको छौ? ऊ त मातेको छ, तिमी पनि मातेको छौ? हँ, खै पुलिस पनि आउँदैन, कत्रो ढिलो गरेको। बोलाइरहेछ, बोलाइरहेछ, आउँदैछ,
कत्रो ढिलो है पुलिसहरू।
मातिर रहेछ। ऊ बहिनीसँग लफडा भइरहेको रहेछ क्या उसको बिचरा। त्यस्तो गर्ने होइन नि त बुने, ऊ मातेको छ क्या, तिमी त होसमा छौ नि त होइन? हँ
ओइ तिमी नै सरी भन्दै होइन, यसलाई लिएर जान्छु म।
हजुर, मेरो भाइको। ए यिनीहरू दुईजना, यो दुईजना यहाँ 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 हेर्नु, नख बोकेको छ होइन, नख बोकेर हानिरहेछ है यो बहिनीले, नख बोकेर। यो बहिनी हो।
नख बोकेर हानिरहेछ। उ त्यो ज्याकेट लाउनेले नख बोकेर हानिरहेछ त्यसले। त्यो नख पक्रिसक्यो। हेर्नु यस्तो गाह्रो अब मातेको छ होइन, मातेको मान्छेलाई अब सम्झाउँदा पनि उल्टै अब अझ मलाई नै न्यु खोजिरहेको थियो त्यो बहिनीले हो। दिदी तपाईँ पनि खाएपछि एक ठाउँमा ठेगानमा बस्नुपर्छ। यति सानो बहिनीहरूले कुट्दा लाज लाग्दैन तपाईँलाई?
मैले आएर बस चढ्न खोजेको, मेरो एउटा रड्डी मेरो आइफोन खोज्यो, अनि मैले केही भनिनँ।
यो बहिनीलाई अघि भनेको तिमी खाएको छैनौ, नखाने मान्छेले खाएको मान्छेलाई किन कुट्यो भनेर।
मेरो दुईवटा फोन खोज्यो, मैले त्यो मैले के भनिनँ। अनि मलाई हाल्यो, मैले मेरो छोरा छ, मलाई
हेरिराख्नु। ए ल दिदी उता छेउमा बस्नु त, म जान्छु।
सो यो कुरा रिगार्डिङ तपाईँहरूको के कस्तो ओपिनियन छ कमेन्ट सेक्सनमा भन्नु होला। हाम्रो नेक्स्ट न्युज रहेको छ लालाजी एन्ड सम्राट मगरको तर्फबाट। तपाईँहरू सबैलाई थाहा नै छ सम्राट मगरले चाहिँ लालाजीको एकदमै राम्रोसँग ख्यालहरू राख्ने गर्नुहुन्छ, बट लालाजीले चाहिँ सम्राट मगरको बारेमा चाहिँ एकदमै नराम्रो कुराहरू चाहिँ गर्नु भएको रहेछ। र यस्तो चाहिँ लालाजीले सम्राट मगरलाई नराम्रो बनाउँछु भनेर चाहिँ भन्नुभएको होइन, लालाजी चाहिँ भाइरल हुनको लागि जे पाए त्यही बोल्नु भएको थियो। सुरुमा त तपाईँहरू लालाजीको भिडियो क्लिप हेर्न सक्नुहुन्छ।
कस्तो मान्छे होला
कता कता मऱ्यो मऱ्यो। त्यसको नेपालको भाइरल रहन्छ, अस्ट्रेलियाको रहेछ।
त्यो पनि भोलेर चाहिँ
भाइरल।
म पछि चाहिँ नेपालको भयो नि।
र इभन सम्राट मगरले पनि त्यो भिडियो क्लिप चाहिँ देख्नु भएको थियो र इभन सम्राट मगरलाई पनि अलिकति नराम्रो चाहिँ लागेको रहेछ र उहाँले के भन्नु भएको थियो त तपाईँहरू आफै हेर्न सक्नुहुन्छ।
काटिदिनु नि त, काट्न मिल्छ कि नि?
कस्तो काट्दिनु? काट्ने कुरा होइन नि त यो, अर्काले खिचेको हुन्छ, अर्काले राखेको कुरा हो यो। ऊ झोला खोलेर राम्रोसँग बस्नु। भाइरल हुने भनेर जे नि बोल्नेहरू
त्यो मुर्दाले हाल्छ भन्ने के छ?
हालिहाल्छ नि, अनि मान्छेले उस गर्छ, काट्छ, हाल्छ। तपाईँ जे पाइ त्यो नबोल्नु, जे पाइ त्यो नगर्नु भनेर कति भन्छु। अनि त्यस्तो त्यो रिस त उठेको होइन, अनि त्यही पनि आफूले राम्रो गरिराख्दा त मन दुख्छ नि त। अब फेरि एज भइसकेको मान्छे रिसाएर मन दुखाएर नि भएन। उहाँको त्यो बानी छ क्या, भाइरल हुनलाई के बोलेको उहाँलाई पनि थाहा हुँदैन एउटा, त्यही भएर पनि त्यस्तो ठुलो कुरा पनि होइन। त्यही भएर ठिकै छ। अब एज भइसकेको मान्छेलाई अब हामीले केही नराम्रो नभनौँ, मलाई त त्यस्तो नराम्रो केही लागेको छैन।
र हाम्रो नेक्स्ट न्युज रहेको छ एमआरबी ब्लग्सको तर्फबाट। रिसेन्टली एमआरबी ब्लग्सले ढोरपाटनमा फाइन तिर्नु भएको भनेर मैले तपाईँलाई अपडेट गरेको थिएँ। र यो काण्डले गर्दाखेरि एमआरबी ब्लग्सले चाहिँ आफ्नो मान्छेहरू पनि चिन्नुभयो अरे र इभन आफ्नै मान्छेहरूले पनि डाँड गर्दो रहेछन् भनेर थाहा पाउनु भयो अरे। सो यसै कुरा रिगार्डिङ सानो भिडियो क्लिप तपाईँ आफै हेर्न सक्नुहुन्छ।
यो काण्डले चाहिँ कति आफ्नो मान्छे चिनियो, कति आफ्नो मान्छेले पनि रिस गर्दो रहेछन् भनी पनि चिनियो होइन। हो, अब आफ्नो हिसाबले गल्ती गर्नु ठिकै छ, अब दुनियाँले करायो ठिकै छ होइन, मन नपर चित्त दुख्यो पनि होला, तर आफ्नै नजिककै मान्छेले पनि नराम्रो भन्दाखेरि चाहिँ चित्त दुख्दो रहेछ क्या। हो, अरूले मैले गल्ती गरेँ अरूले भने ठिकै छ होइन, आफ्नै नजिकको मान्छेले भन्दाखेरि चाहिँ ह्युमन नेचर होला, पिर पर्दो रहेछ। मलाई पनि पिर पऱ्यो, त्यही नै हो, अरू त केही होइन। अब फेरि त्यो अब म गएर लड्ने उनीहरूसँग दिन यस्तो भनिस् भन्ने नि होइन, मान्छे चिन्न पाइँदो रहेछ कहिलेकाहीँ गल्ती गरेर महसुस गर्दा पनि भन्ने बुझियो होइन। बेनीकै दुई चारजना दाइहरूले पुरै ब्याकफायर हानेको थिए होइन। ल ठिकै छ, हो चित्त दुख्यो होला आफ्नो ठाउँमा छ, तर हुन्छ नि डाइरेक्ट मलाई भन्ने नि त त्यहाँ कमेन्टमा गएर हान्ने होइन नि त भन्ने कुरो क्या होइन। डाइरेक्ट मलाई फोन हानेर तमा कुकुर गधा यत्रो उस भएर भनेपछि मुखुन्जेल भनेपछि एकछिन रिस उठ्यो दाइ नभन्नु न भन्ने होला, तर ल यो दाइले त मेरै लागि भनेको भन्ने हुन्छ नि त। तर दुनियाँको माझमा गएर गाली गर्दाखेरि त अलिक चित्त दुख्दो रहेछ भन्ने कुरो हो। धेरै मान्छेले सपोर्ट पनि गर्नुभएको थियो, फेरि सपोर्ट गरेको मान्छे गर्ने होइन। अब यस्तो धेरै त्यहाँको अब यत्रो माफी मैले माफी म ठुलो कुरा नि गरेँ होइन क्या, मैले गल्ती गरेँ मैले माफी मागेँ भने जस्तो क्या। अब यो गल्ती चाहिँ रिपिट हुनु भएन भन्ने कुरो हो। अनि ढोरपाटनको मान्छेहरूले पनि अब ढोरपाटन चिनाउनुमा पनि मेरो हात छ नि त। स्टार्टिङमा कसैले केही थाहा थिएन होला, एउटा सर्टेन ट्राभलरहरू हुनुहुन्थ्यो, उहाँहरूले चिनाउनु भएको थियो, तर मेरो चाहिँ अडियन्स ठुलो कुरा गरेँ होइन, भन्न खोजेको मेरो मैले बनाएर हाल्नु त धेरैजनाले चिन्नुहुन्छ नि त। अनि त्यो भएर चाहिँ उहाँहरूले चाहिँ ढोरपाटनको मान्छेहरूले चाहिँ क्षमा गर्नुभएको थियो। पहिला चिनाउनु भयो, एउटा सानोतिनो गल्ती गर्नु चिनाउनु भयो र गल्ती गर्नुभयो, गल्तीलाई चाहिँ अब नदोहोरियोस् भनेर माफ चाहिँ गरिदिनुपर्छ भन्ने धेरै कुरा पनि सुन्यो। धेरैको अब त्यस्तै हो, अब सबैको आफ्नो त्यो ओपिनियन हुन्छ, ओपिनियन राख्न पाइयो।
So thank you everyone for watching till the end. र तपाईँ हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ लाइक एन्ड सब्सक्राइब गरिदिनु होला, किनभने यो च्यानलमा नेपाली युट्युब र सोसल प्लेटफर्महरू रिगार्डिङ डेली न्युज अपडेट्सहरू आउँछ। सो आजको लागि यति नै र म फेरि भेट्नेछु तपाईँहरूसँग अर्को भिडियोमा। Till then take care, bye bye, Jay Nepal.
Bum bum bing bing bo. Bum bum bing bing bo.